आएर आतिथ्यताको निम्ति आग्रह गर्दछु। सो पाथिभरा क्याम्पसका संस्थापक अध्यक्ष विराटनगर नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हाम्रो सामु आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत गरौँ र सँगसँगै म आसन ग्रहणको निम्ति पनि र।
यो अरूभन्दा अलि भिन्न रूपमा र मेरो विचारमा अलि सृजनशील रूपमा र रचनात्मक रूपमा आयोजित कार्यक्रमका अध्यक्ष तथा पाथिभरा क्षेत्र विकास समितिका सभापति महोदय, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाज्यू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यू, ताप्लेजुङकै प्रतिनिधि सभा सदस्य हाम्रो पार्टीका एकजना युवा नेता योगेश भट्टराईज्यू, अन्य अतिथिहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, समय घर्किँदै गएको छ, त्यसकारण मैले धेरै भन्नुभन्दा पनि यो कार्यक्रमको आयोजनाको लागि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले नेपालका सबै राष्ट्रिय पर्वहरूको श्रृङ्खला छ। विजयादशमी, तिहार, नेपाल सम्बत, छठ, उँधौली, लोसारको श्रृङ्खला चल्दैछ र सबैतिर चियापान र शुभकामना आदान प्रदानका कार्यक्रमहरू पनि चल्न थालेका छन्। तर यो कार्यक्रम पाथिभरा सद्भावना दूत परिचय पत्र वितरण कार्यक्रम र शुभकामनाको कार्यक्रमको रूपमा राखियो। मैले अघि नै भने यो अलि रचनात्मक सोच्नुभयो आयोजक साथीहरूले, अलि सृजनात्मक सोच्नुभयो, त्यसको लागि म विशेष धन्यवाद भन्न चाहन्छु। मलाई पनि पाथिभराको विशेष दूतको रूपमा, सद्भावना दूतको रूपमा मलाई नियुक्त गरियो भनौँ, मनोनयन गरियो, त्यसको लागि पनि म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। पाथिभरा ताप्लेजुङ यसको बारेमा अघि डाक्टर शेखर कोइरालाले नै भन्नुभयो। योगेशजीको अगाडि अथवा तपाईँहरूको अगाडि हामीले बढी ताप्लेजुङको व्याख्या गर्नु अलि नसुहाउँदो हुन्छ र योगेशजीले संक्षिप्तमा तर त्यसको मूलभूत विशेषता ताप्लेजुङको राखिसक्नु भएको छ। पाथिभराको जिल्लाको रूपमा, कञ्चनजङ्घाको जिल्लाको रूपमा, अलैँचीको जिल्लाको रूपमा, एउटा सुन्दर रमणीय पर्यटकीय स्थलको रूपमा र अहिलेको युग भनेको कनेक्टिभिटीको युग भनेर भनिन्छ। वास्तवमा कुनै पनि क्षेत्रको विकास, त्यहाँको जनताको विकासको एउटा पूर्वाधार भनेको कनेक्टिभिटी नै हो। कति धेरै एक ठाउँबाट अर्को ठाउँमा जोड्ने साधनको प्रचुरता कति धेरै हुन्छ, त्यस क्षेत्रको त्यहाँको जनताको विकासको गति पनि त्यही अनुसार हुन्छ। बाटोद्वारा जोड्ने कनेक्टिभिटी बाटो मार्फत, कनेक्टिभिटी हवाई मार्ग मार्फत, कनेक्टिभिटी तपाईँको चाहिँ रेल मार्ग मार्फत, कनेक्टिभिटी टेलिकम्युनिकेसन कम्युनिकेसन मार्फत, कनेक्टिभिटी अहिले यहाँ कुरा आयो केबल कार मार्फत अथवा विभिन्न तरिकाले जति धेरै स्थानहरूलाई जोड्न सक्यो त्यति त्यहाँको विकास हुने हो। ताप्लेजुङ धेरै दृष्टिकोणले धेरैतिर जोडिन सक्ने जिल्ला हो, त्यसको प्रचुर सम्भावना भएको जिल्ला हो। म ताप्लेजुङको सदरमुकाम त पटक पटक गएँ, पाथिभरा चाहिँ एकपटक गएँ। अघि योगेशजीले भने जस्तै एउटा विशेष कार्यक्रममा मलाई त्यहाँको एयरपोर्ट नजिकै थियो कार्यक्रम, योगेशजीहरूले नै मलाई विशेष रूपले त्यसमा आमन्त्रित गर्नुभएको थियो, म त्यहाँ पुगेको थिएँ। उहाँले भनेको कुरा सत्य हो। पाथिभरा जाने इच्छा त मेरो धेरै पहिलेदेखि नै थियो, तर त्यो प्रसङ्ग र उहाँहरूको प्रोत्साहन समेतले गर्दा म पाथिभरा पुगेँ, त्यहाँको सबै दृश्यहरू हेरेँ र पाथिभरा जहाँ हिन्दूहरूको पनि, किराँतीहरूको पनि र बुद्धिस्टहरूको पनि तिनटै प्रमुख धार्मिक समुदायहरूले सम्मान गर्ने, सबैले आस्था जनाउने एउटा सङ्गम थलोको रूपमा पनि पाथिभरा छ। त्यसकारण त्यो नेपालको समग्र विकासको निम्ति पनि एउटा अग्रणी भूमिका खेल्न सक्छ। अब शक्ति इच्छाएको कुरा पुग्छ भन्ने कुरा जहाँसम्म छ त्यो विश्वासको कुरा हो।
हामीले नेपालमा पार्टी एकता गर्नु पर्यो, राजनीतिक स्थिरता हुन पर्यो, विकासले गति लिनु पर्यो भन्ने कुरा त धेरै समय अगाडिदेखि भन्दै आएको हो। त्यसको निम्ति प्रयासहरू पनि धेरै अगाडिदेखि भएका हुन्। यदि योगेशजीले भने जस्तै मैले पाथिभरा गएर आएपछि नै पार्टी एकतामा हुटहुटी अलि बढी तीव्रता अब हुनै पर्यो भन्ने भएको हो भने त्यो विश्वास पनि म त्यो विश्वासलाई पनि सम्मान नै प्रकट गर्न चाहन्छु। र त्यस अर्थमा ताप्लेजुङ जिल्लाले सिँगै देशलाई पनि आम नेपाली जनताले इच्छाए जस्तै विकास निर्माण, समृद्धि, सुशासन दिने बारे हामी सबै विशेष दूतहरू आज जो भइयो पाथिभरा सद्भावना दूत, हामी सबै एकचोटि फेरि पाथिभरा गएर इच्छा गरौँ सिँगै नेपालमा सुशासन होस्, भ्रष्टाचार मुक्त होस्, तीव्र विकासको गति लियोस्। किनकि हामीलाई विकासको निम्ति चाहिने सबै कुरा हामीसँग छ, नभएको केही पनि छैन, धेरै छ। प्राकृतिक रूपले पनि छ, ऐतिहासिक धरोहरको दृष्टिकोणले पनि छ, मानिसहरूको मेहनत गर्ने क्षमतामा, सृजनामा, योग्यतामा पनि छ। नमिलेको राजनीतिक नेतृत्व नै हो। राजनीतिक नेतृत्वको इच्छा शक्ति र भिजनको अभावमा नै हामी पछि परेको हो। अब हामीले सोचेको कुरा के हो भने यो स्थितिको अब अन्त्य गर्नु पर्दछ। अब पनि यही स्थिति दोहोरिराख्यो भने यो नेपालको निम्ति दुर्भाग्यपूर्ण मात्रै होइन, नेपालको राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय स्वाधीनता, नेपाली जनताको सार्वभौम सत्तामाथि नै प्रश्न उठ्न सक्छ। अब फेरि अर्को 70 वर्ष हामी झगडै मात्रै गरेर बसिराख्यौँ र देशको विकास गर्नको निम्ति हामीलाई प्रकृति र इतिहासले दिएको, हाम्रा बाजे बराजुहरूले गरेको पौरखबाट आर्जन भएका राम्रा चिजहरूको संरक्षण र सम्वर्धन गर्न सकिएन भने त्योभन्दा बढी दुर्भाग्यपूर्ण कुरा अरू केही हुन सक्दैन भन्ने मान्यताबाट निर्देशित भएर नै अब चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि आइपुग्यौँ। समावेशी लोकतन्त्रको एउटा राम्रो उदाहरण पनि हामीले प्रस्तुत गर्यौँ। संविधान समझदारीबाट निर्माण गर्यौँ, समझदारीबाटै निर्वाचन पनि सम्पन्न गर्यौँ र कम्युनिस्टहरूको एकताबाट स्थिरताको निम्ति सबभन्दा बढी बल पुग्न सक्छ भन्ने सोचेर सायद यो ऐतिहासिक आवश्यकता हो यो, र यो जिम्मेवारी पुरा गर्न हामीले पहल गर्नै पर्छ, यो हाम्रो ऐतिहासिक दायित्व हो भन्ने ठानेर नै हामीले पार्टी एकता गर्यौँ। पार्टी एकताको सङ्कल्प गर्यौँ, साझा घोषणापत्रको आधारमा निर्वाचन लड्यौँ, साझा उम्मेद्वारको आधारमा लड्यौँ र पार्टी एकताको प्रतिबद्धता जनताको अगाडि गर्यौँ। विकास निर्माण र समृद्धिको कुरा गर्यौँ, सुशासनको कुरा गर्यौँ र हामीले नयाँ युगतिर देशलाई लैजाने कुरा गर्यौँ। जनताले त्यसलाई भरोसा गर्यो, जनताले त्यसलाई विश्वास गर्यो र हामी जनताको ऋणी छौँ। अहिले जो नेतृत्वमा छौँ, जो सरकारमा छौँ, हामी सबै जनताको त्यो विश्वासको, जनताको त्यो भरोसाको, इतिहासको त्यो आवश्यकताको ऋणी छौँ हामी। हामीले त्यो पुरा गर्नै पर्छ। अब चुनौती हामीलाई छ। ठुलो राजनैतिक परिवर्तन र एउटा नयाँ परिस्थिति निर्माणसँगै ठुलो अवसर पनि नेतृत्वलाई प्राप्त हुन्छ र ठुला चुनौतीहरू पनि त्योसँग जोडिएका हुन्छन्। हामीलाई अहिले विकास समृद्धिको नयाँ युगतिर देशलाई लैजाने, सुशासनतिर लैजाने र समाजवादको आधार निर्माण गर्ने भनेका छौँ हामीले। योभन्दा राम्रो कुरा अरू के हुन सक्छ? हामी देशका सबै प्रमुख राजनीतिक शक्तिहरू मिलेर संविधान बनायौँ, सबै राजनीतिक शक्ति मिलेर त्यो संविधान अनुसार निर्वाचन सम्पन्न गर्यौँ। जसलाई बहुमत आउने सम्भावना थियो त्यसलाई बहुमत प्राप्त हुने गरी जनताको भरोसा हामीले प्राप्त गर्यौँ। अहिले 2/3 बहुमतको सरकार छ। योभन्दा राम्रो अवसर विकास र समृद्धिको लागि अरू के हुन सक्छ? हामीले यो अवसरको सदुपयोग गर्नै पर्दछ। म अहिले अरू लामो व्याख्या गर्न चाहदिनँ। यो हामी सबैको निम्ति र मुख्यतः नेतृत्वको निम्ति एउटा अवसर हो, एउटा चुनौती हो, एउटा असाधारण परिस्थिति हो जहाँ हामीले राम्रोसँग जनभावना अनुसार काम गर्दा दण्डहीनताको अन्त्य गर्नको लागि कडा कदम चाल्न पनि तयार भएर जाँदा राम्रो काम गर्नेलाई प्रोत्साहन र बदमासी गर्नेलाई दण्डित गर्ने एउटा अभियान हामीले चलाउँदा र विकास निर्माण र समृद्धिको यो योजना र कार्यक्रममा केन्द्रित भएर अगाडि लाग्दा यो हाम्रो लागि एउटा ऐतिहासिक अवसर हुन्छ। किनकि अहिले प्रतिपक्ष पनि विकासको निम्ति हामी साथ छौँ भन्नै पर्ने स्थिति छ। उहाँहरूले ठाउँ त खोजिराख्नु भएको छ सरकारलाई कहाँनिर आलोचना गर्न पाइएला भनेर, त्यो धर्म त उहाँहरूले छोड्नु भएको छैन। तर उहाँहरूले भनी के राख्नु भएको छ भने विकास निर्माणको काममा हाम्रो साथ हुन्छ। सदनमा चाहिँ हामीले पहिलो चाहिँ सदनमा बोल्दाखेरि सत्तापक्ष र प्रतिपक्षको भाषा एउटै देखिन्थ्यो, विकास निर्माण र समृद्धि सुशासन अबको नेपालको आवश्यकता हो भनिएको स्थिति छ। यो अवस्थामा पक्कै पनि सत्ता पक्षको दुई तिहाई बहुमतको नेतृत्व गर्ने पार्टीको जिम्मेवारी नै ठुलो छ। सुशासनको निम्ति, भ्रष्टाचारबाट त्यसको नियन्त्रणको निम्ति, विकास निर्माण र समृद्धिको एउटा नयाँ अभियानतिर देशलाई लैजाने जिम्मेवारी हाम्रो नै बढी छ। जनताको अपेक्षा हामीले नै बढी जगाएको हो। समृद्धिको आकांक्षातिर एउटा समृद्ध राष्ट्रको कुरा र सुखी नेपालीको कुरा हामीले एउटा नारामा संकेन्द्रित गरेका छौँ। म के भन्न चाहन्छु भने यस बीचमा सरकारले राम्रो काम गरेको कुरालाई पनि हामीले हेर्नै पर्दछ। भारतसँगको भएका सहमति समझदारी हुन् जो धेरै वर्षदेखि थातिरहेका कैयौँ कामहरू सम्पन्न भएका छन्। चाहे विराटनगर अफिसको कुरा गरौँ, चाहे एयर रुट, अहिले यहाँ संस्कृति पर्यटन मन्त्री हामीसँग हुनुहुन्छ, एयर रुटहरू हामीले एउटा मात्रै प्राप्त गरेका थियौँ, अहिले देशका विभिन्न भागबाट प्राप्त गर्ने कुरा गरौँ, या रेलमार्गद्वारा काठमाडौँलाई जोड्ने कुरासँग सम्बन्धित समझदारीको कुरा गरौँ, या चीन भ्रमणका बेलामा प्रधानमन्त्रीले गरेका सहमति समझदारीको कुरा गरौँ, या अहिले भर्खरै ट्रेड ट्रान्जिटसँग सम्बन्धित कुराहरू भएका छन् र नाकाहरूका सन्दर्भमा जे कुरा भएका छन्। मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा म धेरै ठाउँमा विकासको र कनेक्टिभिटीको कुरालाई लिएर देशभित्र पनि तपाईहरुले थाहा पाउनुभयो, म पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर दौडेको थिएँ र त्यो सम्भावनालाई कसरी गति दिने भन्नेतिर भने अर्कोतिर भारत र चीन दुवै देशका नेतृत्वसँग यो तीनटा देशलाई जोड्ने बारेमा हामीले एउटा विशिष्ट रणनैतिक योजना विकास गर्न जरुरी छ भनेर भनेको थिएँ। अहिले बिस्तारै बिस्तारै चीन, भारत र नेपालको दिशा बिस्तारै त्यतैपट्टि सोझिँदैछ। यस अर्थमा अहिलेको सरकारले अलि दीर्घकालीन महत्त्वका रणनैतिक सफलता प्राप्त गरेको छ। यो कुरालाई केही पनि गरेन सरकार मात्रै भनियो भने त्यो सत्य हुँदैन। तर साथसाथै फेरि नेपाली जनताले सुशासनको, महँगी नियन्त्रणको, भ्रष्टाचार नियन्त्रणको, विकास निर्माणका साना साना कामहरू पनि छिटो छिटो हुन् भन्ने जो चाहना राखेका थिए ती हामीले भने जस्तो गरी पुरा गर्न सकिएको छैन। म पार्टीको अध्यक्षको नाताले के भन्न चाहन्छु भने हामी अहिले प्रधानमन्त्री, म र हामी सचिवालयमा समीक्षाको प्रक्रिया कहाँनिर हाम्रो पुगेको छैन, हामी गम्भीर समीक्षातिर लागेका छौँ। आज बिहान मात्रै पनि प्रधानमन्त्री निवासमा हाम्रो अलि गम्भीर छलफल भएको छ र हामीले राम्रै गृह कार्य सबैतिर गरेर केही महत्त्वपूर्ण निर्णय लिने, जनताले देख्ने गरी सुशासनको पक्षमा पनि विकासको पक्षमा पनि हामीले लिनै पर्छ भन्नेतिर हाम्रो छलफल केन्द्रित छ। यति चाहिँ म भन्न सक्छु। र यो चारैतिरबाट जे प्रश्न उठिराखेका छन् जनताको तहमा, ती प्रश्नहरू नेतृत्व तहमा पुगेका छन्, हामीले त्यसलाई महसुस गरेका छौँ र हामी त्यसलाई सम्बोधन गर्नको लागि आवश्यक तयारीतिर हामी केन्द्रित छौँ। यस अर्थमा हामी अहिले नै निराश भइहाल्नु पर्ने, अहिले नै ल बर्बाद भयो भन्ने ठान्नुपर्ने स्थिति होइन। अघि रविन्द्रजीले भन्न खोज्नु भएको एउटा कुरा, हामी नेपालीहरूको केही वर्षदेखि हामी कता कता यो राजनैतिक जहिले पनि अस्थिरता, जहिले पनि सरकार परिवर्तन, जहिले पनि एकले अर्कालाई खुट्टो तान्ने प्रवृत्ति देखेर वाक्क भएका, सिस्रिक्क कहीँ चाहिँ छ्यास्र्याक्क गऱ्यो भने पनि लौ ठुलै चिज केही हुन लाग्यो अरे भने जस्तो गरेर हाम्रो मानसिकता र मनोविज्ञान बनेको छ, तर अहिले स्थिति त्यस्तो होइन। अहिले सरकार 5 वर्ष चल्नको लागि कुनै व्यवधान छैन। सरकारले आफ्नै कामको समीक्षा पनि गर्दै, पार्टी र नेताहरूले आफ्नै कामको पनि समीक्षा गर्दै, कमीहरू भए त्यसलाई सच्याउने प्रतिबद्धता गर्दै अगाडि बढ्ने पर्याप्त अवसर हामीलाई छ, समय हामीलाई प्राप्त छ। त्यसकारण अहिले चिन्तित हुनुपर्ने अवस्था आइसक्यो भने जस्तो गरी सोच्नु गलत हुन्छ भनेर म यहाँहरूसँग भन्न चाहन्छु। अहिले सर्वत्र एउटा चाहिँ तपाईँको विकासको आकांक्षा जनतामा जागेको छ र सबैतिर चाहिँ नेपालमा लगानीको वातावरण बनोस् भन्ने चाहना पनि छ। म आफै पनि भर्खरै भारत भ्रमणमा गएँ र त्यहाँका नेताहरूसँग, त्यहाँको बिजनेस कम्युनिटीसँग, त्यहाँका उद्योग व्यवसायीहरूसँग महत्त्वपूर्ण छलफलहरू भए। मेरो उद्देश्य भर्खरै प्रधानमन्त्री केपी ओलीले भारत भ्रमण गर्दा भएका सहमति समझदारीलाई प्रभावकारी कार्यान्वयनको वातावरण बनाउनु थियो मेरो उद्देश्य। त्यसरी नै चीन भ्रमणमा गएर पनि त्यहाँका नेताहरूसँग, त्यहाँका व्यवसायीहरूसँग, विभिन्न देशका प्रतिनिधिहरूसँग पनि एउटा अवसर मलाई नानजिङमा यस्तो जुर्यो कि संसारका धेरै पूर्व प्रधानमन्त्री, अहिले भइरहेका राष्ट्रपति, उपराष्ट्रपतिहरूसँग अन्तर्क्रिया गर्ने अवसर पनि जुर्यो र नेपालको राजनीतिक स्थितिको बारेमा र नेपालको विकासको चाहनाको बारेमा र नेपालमा लगानीको वातावरणको बारेमा कुरा भएको छ र सबैको चासो छ। अब हामीले ध्यान दिनुपर्ने लगानी मैत्री वातावरण बनाउनको लागि ऐन कानुनमा सुधार गर्नुपर्छ, ऐन कानुनमा सुधार, कर्मचारी तन्त्रमा सुधार गर्नुपर्छ, कर्मचारी तन्त्रमा सुधार, नेतृत्वले केही सङ्कल्प लिनुपर्छ, नेतृत्वले सङ्कल्प लिने साहस हामीले गर्नै पर्छ। त्यसो गर्न सकेमा हाम्रो अगाडि निकै राम्रो भविष्य छ भन्ने म देख्छु। निकै राम्रो भविष्य छ हाम्रो अगाडि। हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्न अगाडि आउनु नै पर्छ, किनकि दीर्घकालीन ढङ्गले विकास भन्ने कुरा एक दुईजनाको मात्रै मेहनतले हुने कुरा होइन, एउटा राष्ट्रिय सङ्कल्पद्वारा, आम जनताको साझा प्रयत्नद्वारा हुने कुरा पनि हो। समाजमा एउटा अनुशासन र एउटा मान्यता स्थापित गर्ने कुरा पनि हो। त्यो वातावरण बनेको छ भनेर म भन्न चाहन्छु। अन्तिममा फेरि एकचोटि ताप्लेजुङ जिल्ला र यो कार्यक्रमको आयोजना गर्ने साथीहरूले, सम्भवतः योगेशजीको दिमाग नै अलि बढी यसमा लाग्यो होला। हुन त मैले त्यहाँ चुनावको बेलामा म जाने कुरा थियो, म र केपीजी सबैतिर जाने कुरा थियो। त्यति बेला त म अर्कै एउटा कामको चापले जान पाइनँ। पछि मेरो परिवारमै एउटा दुर्घटना भयो र म धेरै ठाउँमा जान सम्भव भएन। तर पनि मैले पछि केपीजीले गरेको भाषण उसमा हेरेको थिएँ। अहिले प्रधानमन्त्रीजीले ताप्लेजुङमा गरेको भाषण मैले युट्युबमा हेरेँ। उहाँले योगेशजीलाई ताकेरै भन्नुभएको रहेछ, ल तपाईँहरूले योगेशजीलाई भोट हाल्नुहोस्, उहाँलाई मन्त्री बनाएर पठाउने जिम्मा हाम्रो भन्नुभएको रहेछ। त्यो जिम्मा पुरा गर्न अझै भ्याएका छैनौँ। केपीजीले र मैले एक दिन त्यो जिम्मा पुरा गर्छौँ। म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। अन्तिममा जाँदा जाँदै अहिले भर्खरै मिडियामा निकै धेरै चाहिँ यो काठमाडौँको 7 नम्बर क्षेत्रमा राजीनामा, वामदेवजी उठ्ने, चुनाव जित्ने, हार्ने निकै चर्चा परिचर्चा अस्तिको दिनदेखि भएको छ। आज बिहान पनि प्रधानमन्त्री र म यही विषयमा कुराकानी गर्दै थियौँ। म चाहिँ के मात्रै भन्न सक्छु, पार्टीले निर्णय गर्न त बाँकी छ, तर हाम्रो सिट गुम्ने गरी चुनाव हुँदैन, यति कुरा चाहिँ ढुक्क हुनुहोला। धन्यवाद।